साकुरा चेरी फुल यो पनि अब हुर्क्यो। यता सेतो फुलिरहेछ। म चाहिँ मुला र अन्डा बोकेको थिएँ कि, अन्डा चाहिँ 3वटा खाइसकेँ। यहाँ उभिएर खाएँ, यो बोक्रा त्यहीँ फालिदिएँ। म चाहिँ खासमा काममा आएको नि त, बिहान अर्कै काम थियो। बिहानको काम सिद्धाएर चाहिँ अन्डा चाहिँ बोकेको थिएँ। अहिले चाहिँ हल्का भोक लागेको जस्तो भयो क्या, अनि यहाँ खाँदैछु। काम चाहिँ यहाँनिर हो नि त, त्यही सोरुम। म चाहिँ सोरुममा हिँडेको है, अहिले चाहिँ यहाँ खाँदैछु कि, त्यही भएर यसो भिडियो सुरु गरेको। रुगा लागेर हल्का रुगा लागिरहेछ। फेरि आइपुगेँ अफिस अगाडि आएर।
谁给你开的门儿？
पुछुक इगारेन थाहा थाहा पुसुक थाहा थाहा खाइला थाहा जाउ जाउ थाहा खाइला सोफा।
他给你开的。啊，行，我还没给你开门呢。哎，咱这个小铲刀哪去了？
न्यु लुकमा आज चाहिँ कपाल छोप्ने लिएर आयो के, धुलो पर्छ भनेर हिजो नुहाएको थियौँ नि त, त्यही भएर। ल अब चाहिँ म सुरु गरेँ ल। एउटा हातमा पन्जा लगाइसकेँ, यस्तो गर्ने अनि स्वाइ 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 गर्ने। See you. अहिले त म एक्लै छु। अघि चाहिँ सबै यो फर्निचरहरू मिलाउने मान्छे आएको थियो, सबै मिलाइराखेर कता गए गए, एक्लै एक्लै आनन्द लिइराखेको छु। ह्याप्पी लेबर डे सबैजनालाई। सरासर गर्छु ल, यिनीहरू सफा गर्दैछु म चाहिँ। म चाहिँ अब 17,600को सोफामा बस्नु लागेको छु है। म चाहिँ अहिले चाहिँ 17,600को, 17,600 चाइनिज युएनको कुर्सीमा बसेको छु है। म देखाउँछु प्राइस। ए 17,600, कम त सजिलो छ। ए एक्लै छु के अहिले चाहिँ, कता गए गए। काममा चाहिँ कामले गएको छन्, यहीँको सामानहरू खै के के ल्याउनु गएको छन् सबैजना, एक्लै छु। यो 17,600 युआनको कुर्सीमा बसेको है। म चाहिँ बसेर अहिले चाहिँ निस्किएको। अब चाहिँ फेरि म सरासर पुछपाछ पार्छु है। ल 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 ल। यस्तो बुटा हानेको छ क्या। Hello everyone, happy good morning. म चाहिँ हिजो त्यहाँ फर्निचर गोदामभित्र काम गर्दा गर्दै रुगा लागेर है, रुगा लागेर त्यत्तिकै आएँ। अनि भिडियो नै बनाउनु पाइनँ है, बनाउनै मन लागेन। कस्तो रुगा लागेर घाँटीहरू दुखेर हो, अनि त्यत्तिकै आएँ। त्यही भएर अहिले सुरु गर्दैछु। अनि यो चाहिँ मेरो सासू मम्मीले बनाउनु भएको यो पाउ छ ठुलो मोमो। अनि यहाँ के भन्छ चाइनिज किनिमा र अन्डा अचार, यहाँ हरियो लसुन, यहाँ भटमास र बदामको दुध, यहाँ यो अस्ति मैले ल्याएको जङ्गलको झार जङ्गल है, जङ्गलको झारपात कटुस घारीको निगुरो पनि छ हल्का, यो मसिनो निगुरो, अनि यो सलाद। अनि अहिले चाहिँ म चाहिँ यो खान्छु, किनभने रुगा लागेर ट्याप्प भइराखेको छ क्या। अनि हिजो चाहिँ मैले यो दुईवटा मात्रै खाएँ, भोक लागिराखेको थियो रुगा लागेकै भए पनि। त्यही भएर यसरी सलाद खाँदा पनि हुन्छ क्या झार जङ्गललाई चाहिँ। यस्तै मोमो बनाए पनि हुन्छ। त्यो हाम्रोतिरको मोमो त हुन्छ होला बनाउनु होइन, किनभने हाम्रो नेपालतिर त स्टिम मात्र गर्छ नि त। यो चाहिँ स्टिम गरेको हो, ठुलो मोमो हो। अनि अर्को मोमो चाहिँ यहाँ चाइनिजहरूले झ्याउजो भन्छ, त्यसलाई चाहिँ पानीमा उमाल्ने गर्छन् क्या। त्यो पानीमा उमाल्ने मोमो चाहिँ त्यस्तो मिठो हुँदैन रे यो जङ्गलको झार जङ्गलको चाहिँ। अनि यस्तै मोमो बनाउँदा नि हुन्छ, भुटेर खाँदा नि हुन्छ तरकारीको रूपमा। तर म चाहिँ सलाद यो किनिमासँग, अन्डा र किनिमासँग अचार बनाएर खानु लागेको छु है त। यस्तै छ, रुगा लागिरहेको छ, मुखसुख धोएको छुइनँ। अब चाहिँ खाने एकैचोटि उठेको मात्र म चाहिँ स्वाट्ट पारेर खाइदिन्छु। अनि ह्याप्पी लेबर डे, आज चाहिँ लेबर डे हो, मजदुरको दिन हो आज चाहिँ। यस्तो खोकी लाग्ने छ है, म चाहिँ नाकबाट बोल्ने भइरहेको छु। ल म चाहिँ खान्छु ल। हाई एभ्रिवान, नमस्ते। यी खोक्दै है, घाँटीमा खस्स भइराखेको छ है। म चाहिँ हिजोदेखि चाहिँ रुगा लागेर के बिहान चाहिँ ठिकै थिएँ होइन, बिहान चाहिँ ठिकै थिएँ। दिउँसो खै 2-3, 3-4 बजेदेखि हौ यस्तो भएको है। अनि काम गर्दै थिएँ त्यही फर्निचर क्या, त्यो फर्निचर सोरुममा पुरा ठुलो है। अनि तर काम चाहिँ हल्का के, त्यो धुलो मात्र पुस्नुपर्ने, तर अब धेरैवटामा है। अनि 2 दिन आज पनि साथी चाहिँ गएको छ, म चाहिँ सक्दिनँ भनेर अब साह्रै नभ्याउने जस्तो भइस् भने मलाई फोन गर आउँछु भनेको छु भन्नु चाहिँ होइन। तर म चाहिँ रुगा लागेर केही गर्नु मन छैन, आउनु मन छैन भनेको छु। अनि घरमै बसिराखेको छु म चाहिँ। म चाहिँ एउटा कुरा के, मेरो चाहिँ हिजो चाहिँ अब भिडियो एभ्रिडे भिडियो लगाएपछि डेली भ्लग डेली भिडियो लगाएपछि भिडियो चाहिरहन्छ होइन, के को देखाउने देखाउने। अनि जङ्गल पनि जानु पाएको छैन, फर्निचर सोरुमतिर काम गर्नु जानुले है। अनि मेरो भिडियो चाहिँ सुरु गरेको थिएँ, त्यो काम गरेकोहरू अलिअलि देखाएको थिएँ, हल्का थोरै भएछ क्या। देखाउनु चाहिँ पहिल्यै पनि देखाएको छु होइन, नहेरिदिए पनि यसो भिडियो चाहिँ बनाइदिएको छु। अनि म चाहिँ अहिले चाहिँ यसो सम्झेँ कि यहीँ थुप्रिराखेको थियो नि त, यो पोका पारेर पोका राखिराखेको थियो। यहाँ चाहिँ घरमा नुहाउँदैन क्या मान्छेहरू, घरमा नुहाउँछ नुहाउनु त होइन, तर त्यस्तै नुहाउनै पर्ने भयो, धेरै मैला भएर त्यो नुहाउने जग्गामा जानु अल्छी लाग्यो भने होइन, टाइम भएन भने मात्रै नुहाउँछन्, नत्र भए चाहिँ एउटा नुहाउने जग्गा हुँदो रहेछ क्या, ठुलो ठुलो ठुलो, एकपट्टि केटा मान्छेको एकपट्टि केटी मान्छे, कत्रो हल हुन्छ माथि माथिसम्मै त सोना लिने खोइ के के हो के, मसाज गरिदिने, कपाल काटिदिने, अनि नङहरू बनाइदिने, मेकअपहरू सबै गरिदिने, त्यो यस्तोहरू बनाइदिने क्या, आँखी बाउ के भन्छ यस्तोहरू सबै बनाइदिने, अनुहार ब्युटिफुल बनाइदिनेहरू सबै त्यही भित्र हुन्छ है। अनि ठुलो ठुलो हल हुन्छ, अनि हल मास्टर तल तल बच्चाहरू छन् भने बच्चाहरू खेल्ने जग्गाहरू सबै हुन्छ क्या। अनि त्यस्तोमा नुहाउने जाने गर्छन्। अब नुहाउनेहरू त्यहीँबाट नुहाएर निस्क्यो, बस्नु मन लाग्ने त्यहीँतिर रमाइलो गरिराख्नु मन लाग्ने गएर त्यहीँ त्यस्तै गर्छन् होइन। त्यहीँभित्र नुहायो अनि निस्केर लुगा हुन्छ कि त्यो भित्र लगाउने लुगा लगायो, अनि त्यहाँबाट त्यो सबै डुलिहिँदा हुन्छ, बसिँदा है। अनि के भन्छ पुरा खानेकुराहरू पनि हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ होइन, केही खानु मन लाग्यो पिउनु मन लाग्यो भने अनि पिउने खानेमा किनेर पैसा तिरेर अनि त्यस्तो हुन्छ, त्यस्तोमा जाने गर्छ कि यिनीहरू चाहिँ नुहाउनु चाहिँ। अनि म चाहिँ पहिला चाहिँ अब थाहा थिएन नुहाउने ठाउँ कस्तो, नुहाउनु जाऊँ है भन्नुभयो मेरो सासु आमाले होइन। अनि हुन्छ भने, अब मलाई थाहा थिएन त्यस्तो भन्ने, मैले उहिले नै है यो मोबाइल सानो टुकटुके मोबाइल बोकिँदा नै पढेको चाहिँ थिएँ मैले, पत्रिकामा पढेको थिएँ जापानमा चाहिँ घर सानो हुन्छ मान्छेहरूको, त्यही भएर नुहाउने जग्गा साह्रै उनीहरूको टोइलेटमा पुग्दैन, बाथरुम हुँदैन, त्यही भएर बाहिर जाने गर्छन् भनेर पत्रिकामा पढेको थिएँ कि मैले। अनि त्यो बेलामै याद आयो क्या त्यो। अनि म चाइना आयो, अनि आउँदा आएपछि चाहिँ मेरो सासु मम्मीले चाहिँ नुहाउनु जाने जाम्ला जाम्ला हामी दुई भन्नुभयो। अनि मैले हुन्छ भनेर गएँ के, सासु मम्मीलाई पछ्याउँदै गएँ, यही नजिकै, यही हाम्रो घर छेउमै नजिकै रहेछ, लानुभयो। अनि म त यस्तो पसेँ क्या, भित्र पसेँ। अनि मेरो सासु मम्मीहरू त चिनिराखेको तिनीहरू सबै होइन। अनि बोले उनीहरू चाहिँ, अब मेरो सासु मम्मीले चाहिँ ऊ चाहिँ नेपालको मेरो बुहारी भन्नुभयो होला, उनीहरूले पनि हेलो ही गरे त्यहाँको मान्छेहरूले होइन। अनि त्यहाँबाट काउन्टरको भनौँ न, काउन्टरको मान्छेले त्यहाँबाट भित्र पस्यौँ होइन, उता पस्यौँ अनि पर्दा लगाएको थियो। अनि त्यो पर्दा पनि पुरा होइन, हाफ पर्दा थियो के, यस्तो गरेर यस्तो भित्र छिरे, पुरा त्यो भित्र चाहिँ नाङ्गै हुँदो रहेछ क्या मान्छेहरू त। अनि ठ्याक्क ढोका त्यो पर्दा यस्तो गरे पनि त्यहाँनिर ऐना रहेछ क्या ठुलो, त्यो ऐना हेरेर एउटा आइमाईले चाहिँ नुहाइसकेर कपाल कोर्दै रहेछ क्या, काइँयो पनि त्यहीँ झुन्डाइदिएको हुन्छ, त्यो कपाल सुकाउने क्या फु पारेर तिनीहरू सबै त्यहीँ हुन्छ है।
अनि यस्तो दाँत मोल्ने ब्रुसहरू पेस्टहरू सबै हुन्छ, त्यो ब्रस चाहिँ युज गर्छ सबैले त्यहीँ, अनि त्यहीँ फालिराख्छ, त्यहीँ खोल्ने, पेस्ट हाल्ने, ब्रस गर्ने, अनि त्यहीँ फालिराख्ने गर्छन् होइन, सबै हुन्छ क्या। अनि त्यहाँबाट के भयो भने मेरो सासु मम्मीले, ए सासु मम्मी चाहिँ उतै बोल्दै हुनुहुन्थ्यो, म चाहिँ गएकै टुइँ टुइँ गएँ। अनि यस्तो पर्दा यस्तो गरेँ, हाफ पर्दा थियो है, यस्तो गरेर हेरेको त ठ्याक्कै त ढोका उतै ढोकापट्टि फर्केर त्यहाँ ऐना रहेछ, त्यहाँ कपाल कोर्दै रहेछ, त्यसलाई त नाङ्गै देखेँ, नाङ्गै के पुरै। म त भएँ। अनि मेरो सासु मम्मी पनि आउनुभयो, अनि पस्यो है सत्य। मेरो सासु मम्मी त चुपचाप पस्नुहुन्छ, अनि साँच्चै लुगा खोल्नु भयो त। अनि त्यहाँ चाबी हुँदो रहेछ आफ्नो आफ्नो, त्यहाँ नम्बर दिँदो रहेछ होइन त्यहाँबाट। अनि त्यहाँ चाहिँ जुत्ता के अरे लुगाहरू राख्ने, आफ्नो मोबाइलहरू सामानहरू राख्ने चाहिँ त्यो भित्र त्यो बक्स बक्स हुँदो रहेछ, दराज जस्तो के नम्बर भएको। अनि त्यो नम्बर चाहिँ त्यहाँ काउन्टरबाट दिँदो रहेछ। अनि मेरो सासु मम्मी त यो तेरो भन्दै नम्बर के दिएर त्यहाँ खोलिदिएर फाटफुट त्यहाँ लुगा खोल्नु भयो त। म त ल खा ल कहिले त्यस्तो देखेको भए होइन, म त ला। अनि म त मानिनँ, मेरो सासु मम्मी खाइ खुत्तै लुगा खोलिहाल्नु भयो। त्यो चाहिँ लुगा खोल्ने रहेछ, त्यो त्यहाँ लुगा खोलेपछि यताको ढोकाबाट भित्र चाहिँ पुरा अनि नुहाउने ठाउँ रहेछ। अनि मैले चाहिँ यस्तो त्यो ढोकाबाट उस्ता हेर्छु त आम्मामा मान्छेहरू त पुरै हलभित्र के यत्रो सावर है, यत्रो सावर। अनि त्यहाँबाट के भन्छ पुरै नाङ्गै है मान्छेहरू त त्यो खाटमाथि सुतिराखेको है, अनि मजाले घोटिदिइराखेको मान्छेहरू नाङ्गै। अनि त्यो घोटिदिने मान्छे आइमाईहरू पनि ब्रा र पेन्टी मात्रै लगाइहालेको, अनि त्यो घोटी माग्नेहरू त पुरै नाङ्गै है, ब्ल्याङ्गै लडिराखेको, कोही घोटिराखेको ढाड घोटिराखेको, कोही उत्तानो परेर यतातिर घोटिराखेको, कोही कोलतेल पारेर यता घोटिराखेको। म त त्यो गाउँघरमा हाम्रो अब राईहरूको त सुँगुर पाल्छ होइन, अनि गाउँघरमा त्यो सुँगुरलाई चाहिँ मारेपछि चाहिँ पोलेर चाहिँ घोट्थे क्या, घोट्छन् नि त त्यो खुकुरीहरूले छाला यस्तो त्यो मैला निकालेको के हो त्यो घोट्छ नि, हो त्यस्तै गरेको जस्तै देखेर म त ला म त अनि सातो पुत्लै गएको जस्तो भइहाल्यो। अब सासु मम्मी नाङ्गै भइसक्यो, लुगा खोलेर पुरै खोलेर है खोल खोल भन्छन्, म त मानिनँ। अनि न भाषा बोल्नु जान्ने, एउटा शब्द पनि जान्दिनँ थिएँ। अनि त्यो निहाउ सिहाउ भन्ने त उहिल्यैदेखि जानेको होइन, सुनेको, अरू केही बुझ्दिनँ थिएँ है। म त मानिनँ। अनि त्यहाँबाट नमानेपछि सासु मम्मीले फेरि लुगा लगाइन् है, लुगा लगाइन्। अनि काउन्टरमा आएर त्यहाँ कुरा गरिन् कि के हो, यो त मानेन, यिनीहरूकोतिर यस्तो हुँदैन होला, यसले त मानेन भनेन् के हो। अनि त्यहाँबाट फेरि लोग्ने स्वास्नी कि गर्लफ्रेन्ड बोयफ्रेन्ड नुहाउने ठाउँभित्र पसाइन् है। अनि म एक्लै होला भनेर ल भने है, देखाइन् कि यहाँ गर, यहाँ यहाँ भनेर देखाइन्, हुन्छ भने। अनि हुन्छ भने मलाई मात्रै पठाइदिन्छन् भनेर हुन्छ भने मेरो सासु मम्मी पनि सँगै पसेर त अनि खोल कि खोल भन्छन् भन्छन् त है। अनि खोलेर नमान्दै जबरजस्तीले खोल्नु लगाइन्। अनि नुहायो त्यहाँ, त्यो अब त्यो भित्र चाहिँ पट हुँदो रहेछ, त्यो जोरी जोरी नुहाउनु पस्नेमा चाहिँ त्यो के अरे के भन्छ त्यो भाँडा के यत्रो हुन्छ नि त्यो डुबिने पानी जम्मा गरेर त्यस्तोहरू रहेछ। त्यस्तोमा त्यो भित्र पनि सबै तर प्लास्टिक ओछ्याउँदो रहेछन्, अब सबै मान्छेले युज गरेको हुन्छ नि त, अनि सफा हुँदैन भनेर धुँदो रहेछन्। अनि त्यो माथिबाट प्लास्टिक ड्याममै ओछ्याउँदो रहेछन्, प्लास्टिक त्यहीँबाट दिँदो रहेछ ठुलो ठुलो है पातलो। अनि मेरो सासु मम्मीले त्यस्तो गरेर अनि त्यो भित्र खेल्दै म चाहिँ त्यो भित्र डुबुल्की गरिबसेँ। अनि निस्की निस्की भनेर घोटिदिनुलाई मेरो सासु मम्मी चाहिँ निस्की निस्की भन्छन्। खाटहरू पनि हुँदो रहेछ त्यो जोरी जोरीभित्र पनि, जोरी नुहाउने भित्र पनि। अनि मेरो सासु मम्मीले त त्यो यस्तो अनुहारहरू मिलाइदिन्छन् नि, मसाज गरेर त्यो फेसियलहरू त्यस्तो सबै जानेको रहेछ मेरो सासु मम्मी चाहिँ है। अनि दही बोकिहाल्दो रहेछन् पाकेटको सासु मम्मीले, दही जिउभरि दही दलिदिएर अनुहारहरू फेसियल गरिदिएर जिउभरि दही दलेर मसाज गरिदिएर मेरो सासु मम्मीले त हो। अनि त म चाहिँ लाज लागेर अप्ठ्यारो लागेर है त्यहाँ पछि चाहिँ गइनँ, घरमै नुहाउनु थालेँ। अनि म त जाँदिनँ जाँदिनँ भने। अनि तर रमाइलो चाहिँ मजा चाहिँ मजा लाग्यो कि मलाई त्यहाँको। अब ठुलो ठुलो सावर नि त, माथिबाट यत्रो झरर आइराख्ने, त्यो देख्दा चाहिँ पछिबाट चाहिँ तिनीहरू त सबै नाङ्गै केही भएको छैन, अनि म मात्रै किन लजाइराख्ने भयो क्या मलाई पनि मनमा, म मात्रै किन लजाइराख्नु अनि उनीहरूको छेउमा, तिनीहरू त सबै नाङ्गै केही जस्तो मानेको छैन, म चाहिँ किन लजाउने, म पनि जान्छु भन्छु भनेको मेरो सासु मम्मीले सोध्नुहुन्थ्यो क्या, नुहाउनु जाने फेरि भन्नुहुन्थ्यो क्या। अनि जाँदिनँ म त भन्थेँ। अनि एक दिन चाहिँ मनमा त्यो आयो क्या, उनीहरू त लजाउँदैनन् भने म एक्लै लजाएर के काम नि होइन, उनीहरूलाई लाज लाग्दैन, म चाहिँ एक्लै के लजाइराख्नु जस्तो भयो क्या। अनि ल जान्छु म पनि, कहिले जाने भने क्या। अनि गएँ त्यहाँबाट चाहिँ मनमा के एकदम आँट भयो के, आँट लिएर सबै नाङ्गै छन् नि त यो मुलाहरू त, बच्चा बुढी सबै के तरुनी सबै नाङ्गै छन्। अनि यो मुलाहरू त लजाउँदैनन्, म एक्लै चाहिँ लजाइराखेर काम चल्छ त, लुखा भनेर खोल खाल पारेर त्यहाँदेखि चाहिँ नुहाउनु थालेँ है। अहिले त केही जस्तो लाग्दैन, उनीहरू जस्तो भइसकेको छु। अनि त्यस्तोबाट आएको, त्यस्तोमा चाहिँ एउटा टावल दिन्छ क्या, यो टावलहरू चाहिँ त्यो नुहाउने ठाउँबाट आएको। मैले चाहिँ यो टावल चाहिँ मिलाएर राख्नु पर्यो भनेर सोच्दा चाहिँ बनाउँदै थिएँ, भिडियो बनाएर सुनाउन त अलिकति भिडियो पनि भइहाल्छ भन्ने भयो क्या। अनि चाहिँ म चाहिँ बनाउँदैछु। यो टावलहरू चाहिँ सबै त्यो नुहाउने ठाउँबाट आएको है। अब त्यहीँ फालिराख्दा पनि हुन्छ हुनु त होइन, तर हामीले चाहिँ ल्याउने, घरमा ल्याउनेले चाहिँ ल्याउँछ कि घरहरू सफा गर्ने किचनहरूतिर युज गर्नुहुन्छ भनेर, तर टन्नै हुन्छ क्या, टन्नै कतिवटा छ। म कामतिर पनि कहिलेकाहीँ बोकेर हिँड्छु त्यस्तै यस्तै त्यो फर्निचर सोरुम सफा गरेँ नि हिजोसम्म गरेँ नि हो, त्यस्तोतिर लगेर जान्छु होइन, र पनि टन्नै छ क्या। अनि यहाँ लाथालिङ्गै थियो, अनि यसरी मिलाएर राखिदिनु पर्यो भन्छु र म चाहिँ के यहीँ अब घर सब घर खै घर त पुछेको छौँ न छुनु त यसले त है, किचनतिर पनि अरू अरू नै युज गरिराखेको छ, अब चाहिँ यिनीहरूले युज गर्नु पर्यो भनेर। अनि त्यस्तोबाट आएको टावल के, यो टावल चाहिँ अब त्यहीँबाट दिँदो रहेछन्। अनि हामी त अब नेपालमा ठुलो टावलले त यता बेर्ने होइन, टाउको कपाल बा सुकाउने बेर्ने गरिन्छन्, यहाँतिर गर्दैन रहेछन्। यसले त त्यही यसो अनुहारहरू पुछपाछ गर्ने त्यही भित्र धुँदै त्यस्तो गर्दो रहेछन्। अनि के भन्छ, अनि फाल्नेले त्यहीँकै डस्टबिनमा हालिराख्छन्, लग्नेले ल्याउँछन्, हामीले चाहिँ ल्याएको होइन। अनि यसरी धेरै भएको, अनि अब त्यस्तै कामहरू पऱ्यो भने बोकेर हिँड्ने, नभए फेरि अब नुहाउनु गएको गएकै गरिन्छ, आएको आएकै गर्छ गर्नु चाहिँ है। त्यस्तो रहेछ है गाइजहरू। अहिले चाहिँ म पनि यही यिनीहरू जस्तो लाज लाग्दैन, पहिला चाहिँ लजाएर नमानेको थिएँ होइन। यहीँ यो जुन यो पहेँलो धर्का छैन नि, यो सेतो, यो पहेँलो धर्का भएको चाहिँ यता हाम्रो घरको यतापट्टि छ एउटा, त्यहाँको यो चाहिँ यो धर्का नभएको चाहिँ यहाँ अगाडिको सबै जग्गा हुन्छ, रमाइलो हुन्छ। त्यहीँभित्र स्विमिङ पुल जस्तोहरू हुन्छ, तातो बच्चाहरू स्विमिङ खेल्छन् त्यहीभित्र। हामीहरू गएर हतार छैन भने मजाले त्यो पानीभित्र बसिरहने, खाने, गफ गर्ने। खानेकुरा चाहिँ लानु पाउँदैन है, त्यहीँभित्रबाट लिनुपर्छ खानेकुराहरू, खानु पऱ्यो पिउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ एलाउड छैन। अनि खाँदै त्यहीँ बस्दै घुम्दै सोना त बाथ के भन्छ त्यो आगोहरू उस गर्ने तिनीहरू लिने गर्नु पाइन्छ। आनन्दको मजाको छ क्या। अनि अहिले त म त घरमा नुहाउनै मन लाग्दैन। अनि त्यो तातो पानीले मजाले भिज्दो रहेछ छाला, अनि मैला यति मैला निस्किन्छ, कालो मैला निस्किँदैन, सेतो सेतो लुरा लुरा निस्किन्छ। यो चाहिँ फेरि अस्तिको दिन 11:30 11:48तिर घरमा आइपुगेको थिएँ राति। त्यो दिनको यो चाहिँ त्यो राति गएको नि त नुहाउनु, साथीले जाउँ जाउँ आजै जाउँ नुहाउनु भनेर। तिनीहरूको चाहिँ फेरि उतापट्टि, उनीहरूको चाहिँ उनीहरूको घर उतापट्टि हो नि त, त्यतापट्टिको यो चाहिँ उताबाट ल्याएको नरम छ। यो चाहिँ मैले मन परिराखेको छु, युज गर्छु कि गर्दिनँ, त्यही भएर छुट्टै यहाँ राखिराखेको। ल यिनीहरू सबै नुहाउने ठाउँबाट आएको टावल हो है हजुरहरू। यी रेस्टुरेन्टतिर पनि त्यस्तै हुँदो रहेछ भने त हात पुछ्ने राखिदिएको हुँदो रहेछ, सानो सानो यस्तै सेतो चिटिक्क चिटिक्कको टावल। अनि म त पुछेर त्यहीँ राखिराख्नु पर्ने होला भनेको त बुढी बजू के, मेरो सासु मम्मीको आमा, मेरो सासु मम्मीको आमाले त सबै उठाएर गोजीमा हाल्छिन् त, यस्तो प्लास्टिकमा भेरेर सबै उठाएर लानु मिल्छ, लानु मिल्छ बजू भन्छ त। अँ यो त अनि यिनीहरूले त फाल्छन् नि, डस्टबिनमा हाल्छन्, हामीले लगेर केही पुछपाछ गर्नुहुन्छ भन्छन्, ए हो र भने। अनि त्यस्तै यो पनि नुहाउने ठाउँबाट आएको, एक जग्गा मजाले राख्नु पर्यो भनेर घरमा बसेको बेलामा मेरो जुत्ता ल्याएको झोलाभित्र चाहिँ लगाउनु पर्यो। म पहाड चढ्नु जाँदा लाउनु भनेर किनेको, खोइ पहाड पनि कहिले चढ्नु, जङ्गल दौडी हिँड्दै ठिक्क छु, कामतिर दौड्यो जङ्गल दौड्यो है। यति चाहिँ यो चाहिँ नुहाउँदाखेरि आएको, हुनु त पैसा लिएको हुन्छन् यिनीहरूले, अब त्यो नुहाउँदाखेरि पैसा लिएको हुन्छन्। त्यो एकजनाको 8 रुपियाँ 8 युएन दिन्छन्। अनि यो टावल के बाहिर किन्यो भने 2 रुपियाँ 1 रुपियाँमा आइहाल्छ।
त्यही भएर त्यो टावल उनीहरूले त्यतिकै फ्रीमा बाँटेको क्या, 1 रुपियाँ 2 रुपियाँ त्यो चार्ज लिएर। ल त मेरो टावल पनि, टावलको कहानी अनि नुहाउनुको कहानी भनेको है। ल त यति नै मेरो भिडियो पनि। अब चाहिँ त्यही हिजो मैले काम गर्दाकोसँग ठिक्क मिलाउनुलाई क्या, साह्रै छोटो त 4-5 मिनटको पनि राम्रो लाग्दैन नि त, कि फन्नी फन्नी टाइपको भिडियोहरू हुनु पऱ्यो होइन। फन्नी पनि छैन, बोरिङ भिडियो छ, 4-5 मिनटको हालेको छ नि, के काम नि भनेर चाहिँ मैले त्यसमै एड गरेर चाहिँ अलिक लङ बनाउनु भनेर चाहिँ यो टावलको बारेमा भनेको है, नुहाउनुको बारेमा भनेको। बा लामो भइसक्यो, यति नै। ल bye bye, have a good day. के भन्छ, मजदुर डेको दिन है आज चाहिँ। भिडियो भोलि हाल्छु होला, भिडियो छैन, काम गर्नु हिँड्नुले रातितिर आउनुले छैन भिडियो, भिपिएन नचल्नु अनि भिडियो बनाउनु नभ्याउनुले गाह्रो छ जिन्दगी। ल त बाई बाई। हिजोसम्म चाहिँ थियो मेरो भिडियो, एभ्री डे आइरहन्थ्यो होइन, त्यहाँबाट चाहिँ छैन। त्यो बेला चाहिँ भिपिएन नचले पनि अस्ति चलेको बेला ड्याङ्का ड्याङ भिडियो हालिराखेको थिएँ नि त, भिडियो बनाउँदै जथाभावी भिडियो बनाउँदै लाइनले राखेको थिएँ। अब चाहिँ सकिएको छ, अनिकाल लागिरहेछ भिडियोको। ल बाई बाई।